सार्वजनिक सुनवाईमा पालना गर्नुपर्ने आचार संहितामा चाहिँ सहभागीले बोल्नका लागि हात उठाएर सङ्केत गर्नुपर्नेछ। म बोल्छु भनेर भन्नुभएपछि तपाईँहरूलाई हाम्रा सहजीकरण गर्ने साथीहरूले माइक उपलब्ध गराइदिनुहुनेछ। सहभागीले प्रश्न वा सुझाव के राख्ने पहिला स्पष्ट गर्नुपर्नेछ। मेरो प्रश्न हो कि सुझाव हो कि प्रतिक्रिया हो, यो छ भनेर। त्यस्तै सहजकर्ताले बोल्ने सङ्केत गरेपछि, बोल्नुहोस् भनेपछि मात्रै आफ्नो नामसहित प्रश्न वा जिज्ञासा वा प्रतिक्रिया राख्नुहुनेछ। सेवाग्राही सहभागी नागरिकहरू धेरैलाई प्रश्न गर्न समय दिनुपर्ने भएकाले बुँदागत रूपमा छोटकरीमा प्रश्न प्रतिक्रिया राख्न पर्नेछ र सहजकर्ताले निर्धारण गरेको समय बितेपछि तत्काल प्रस्तुति रोक्नुपर्नेछ। यहाँहरूबाट धेरैभन्दा धेरै यस्ता प्रकारका प्रश्न र जिज्ञासाहरूको अपेक्षा गर्दछौँ। आफूभन्दा पहिलेका सहभागीले बोलेका कुरालाई दोहोऱ्याइरहनु पर्ने जरुरी हुँदैन। त्यही भएर अर्को साथीले के प्रश्न सोध्दैछ, के जिज्ञासा राख्दैछ भन्ने कुरा ध्यान दिएर सुन्नुभयो भने सहज हुनेछ। चित्त नबुझेमा सहजकर्ताको अनुमति लिएर थप प्रश्न राख्न पाइनेछ। यहाँहरू कोही प्रश्न र जिज्ञासाका लागि यो कार्यक्रम सञ्चालन भएकोले गर्दा यहाँहरू खुल्ला हुनुहुन्छ। सहभागीले बिना आधार कसैप्रति लाञ्छनायुक्त भाषा प्रयोग गर्न पाइने छैन र अपेक्षा गर्छु यहाँहरू जतिको विद्वत वर्गले, यहाँहरू जतिको व्यक्तित्वहरू जो हुनुहुन्छ, यहाँहरूले त्यस्ता प्रश्न र त्यस्ता भाषाहरू प्रयोग गर्नुहुन्न र व्यक्तिगत रूपमा कसैप्रति इङ्गित गर्नुहुन्न भन्ने अपेक्षा राखेको छु। सहभागीले बिना आधार कसैप्रति लाञ्छनायुक्त नराख्ने कुरामा विश्वस्त हुँदै सुनवाईका क्रममा सुनवाईका वक्ता वा सहभागीलाई उत्तेजित पार्ने र बदलाको भावनाबाट भनाइ राख्न वा बोल्न पाइने छैन। अगाडि यस्तो बोल्यो भनेपछि अर्कोले त्यसको कुरा काटिरहनु पर्ने जरुरी छैन, किनभने हामी दुईटा कुरामा छौँ। एउटा, हामीले गरेका कमी कमजोरीमा यहाँहरूले सल्लाह सुझाव पनि दिनुहुनेछ र अपेक्षा गर्छु केही राम्रा कामहरू भएका राम्रा कुराहरूलाई चाहिँ सधन्यवाद, यो चाहिँ राम्रो भाषा भनिदिनु भयो भने हामीलाई र हाम्रा कर्मचारी साथीहरू इभन जनप्रतिनिधिज्यूहरूलाई भने आगामी दिनमा काम गर्ने हौसला प्राप्त हुनेछ। सुनवाईलाई बिथोल्ने प्रयास कतैबाट भएको पाइएमा सबै सहभागी मिलेर शालीनतापूर्वक समाधान खोज्नुपर्छ र त्यो त हुने कुरा भएन। लेखेको कुरा मैले हजुरहरूलाई पढेर सुनाएँ। सुनवाईलाई विषयान्तर हुनबाट सबै सहभागी सचेत हुनुपर्छ र आर्थिक वर्ष 2080-81 को सुरुवाती 2080 साल साउन 1 गतेबाट भएको र नीति तथा कार्यक्रमले अँगालेका कार्यक्रमहरू र बजेट मार्फत विनियोजित कार्यक्रमहरूको सीमाभित्र र हामीले प्रवाह गर्नुपर्ने सेवासँग सम्बन्धित भएर यहाँले प्रश्न, जिज्ञासा र प्रतिक्रिया राख्नुहुनेछ। त्योभन्दा हामी सार्वजनिक सुनवाई यस आर्थिक वर्षको सार्वजनिक सुनवाई गर्दैछौँ र अघिल्लो आर्थिक वर्षमा भए गरेका कुराहरूको बारेमा यहाँ टिका टिप्पणी गरिरहनु पनि गरिरहनु हुन्न होला भन्ने अपेक्षा गरेका छौँ। त्यस्तै गरी अदालत, सम्मानित अदालतमा विचाराधीन रहेका केही क्रियाकलापहरू, केही घटनाहरू हुन सक्छन्, विषय हुन सक्छन्, त्यस्ता विषयहरूमा चाहिँ यहाँहरूले प्रश्न उठाउनु हुने छैन, किनभने हामी अदालतप्रति जिम्मेवार छौँ। अदालतको आदेश र अदालतलाई सम्मान गर्दै त्यस्ता विषयहरूमा प्रश्न उठाउँदैनौँ। आर्थिक वर्ष 79-80-81 मा हाम्रो जम्मा बजेट 89 करोड 57 हजार थियो, जसमा आजको दिनसम्म भनौँ, अब हिजो अस्ति हामी कारोबार गरेनौँ र हामी 55.84% खर्च गर्न सफल भएका छौँ। त्यो भनेको 49 करोड 70 लाख 90 हजार रुपियाँ हो, जस अन्तर्गत चालु खर्च 63% र पुँजीगत खर्च 37% भएको देखिन्छ। यहाँले खोज्नुभयो भने हामी यो डाटा उपलब्ध गराउन सक्छौँ। हामीले सङ्घीय सरकारको समानीकरण अनुदान मार्फत हामीलाई आएको पैसा 55% मात्र आएको छ। यहाँहरूलाई एउटा के कुराको जानकारी गराउनु मैले आवश्यक ठान्छु भने सङ्घीय सरकार र प्रदेश सरकारबाट हस्तान्तरण भएर आउने अनुदानको प्रतिशत घट्दै आइरहेको छ। यो आर्थिक वर्षमा पनि 74.11% समथिङ मात्रै हामीलाई हस्तान्तरण भएर आउने पैसा प्राप्त हुनेछ र केही कार्यक्रमहरू त्यसबाट प्रभावित हुनेछन्। जनताका अपेक्षाहरू धेरै छन्, तपाईँ हाम्रै अपेक्षा पनि धेरै छन्। हामी स्थानीय सरकार हो, सबभन्दा नजिकको सरकार हो। सबभन्दा नजिकको सरकार भइसकेपछि जनताका दैनिक रूपमा हुने क्रियाकलापहरूसँग हामी नजिक रहन्छौँ र त्यहाँ भएका जनतालाई परेका अप्ठ्यारा सप्ठ्याराहरूमा एकाकार हुन प्रयास गर्छौँ। तथापि हाम्रो स्रोत र साधन एकदमै कम भएकोले गर्दाखेरि हामी जनताले चाहे जस्तो सेवा प्रवाह गर्न नसकेको अवस्था त छ नै। अपेक्षा धेरै छ, विकास निर्माण हाम्रो भूगोल जटिल भूगोल छ, जनसङ्ख्याको चाप धेरै छ, तर हामी कहाँ हुने सङ्घीय सरकार र प्रदेश सरकारबाट आउने अनुदान र हाम्रो आफ्नो आन्तरिक आयको भल्युम भने कमै छ। हाम्रो आन्तरिक आयको कुरा गर्दै गर्दाखेरि हामीसँग जम्मा 80 लाख रुपियाँ मात्रै आन्तरिक आय आजको दिनसम्म जम्मा भएको देखिन्छ। हाम्रो आयले हामीले के के धान्न सक्छौँ भन्ने कुरा जटिल कुरा हो, एकदमै कम हो। जम्मा जम्मी 1%, टोटल बजेटको टेन्टेटिभली 1% मात्रै हाम्रो आन्तरिक आय भएको देखिन्छ। यो सार्वजनिक सुनुवाई मार्फत अनुरोध गर्ने कुरा हामी आम जनताहरूले, आम सरोकारवालाहरूले चाहिँ हामी सल्लाह सुझाव के दिनुहोला भने हामी आफ्नो आन्तरिक आयलाई चाहिँ कसरी बढाउन सक्छौँ भन्ने कुराको सल्लाह सुझाव नै दिनुहोला भनेर अपेक्षा गर्दछौँ। हामी यो आर्थिक वर्षमा यो बजेटमा भएको खर्चको फेरस्त सबैलाई सुनाइरहनु मैले खास अर्थपूर्ण देखिनँ, किनभने यहाँ भल्युममा छ र प्रत्येक शीर्षकगत रूपमा चाहिँ के कति खर्च भएको छ भन्ने कुरा भनिरहनु पर्दैन होला जस्तो लाग्यो। यहाँहरूलाई अपेक्षा जिज्ञासा रह्यो भने म त्यो जानकारी गराउने नै छु। हामीले यस वर्ष नयाँ कुराहरू के के गरेका छौँ ती कुराहरू यहाँहरूलाई जानकारी नै छ। यो तिनपाटन गाउँपालिकामा मानसिक समस्या अलि जटिल रूपमा देखिन्छ, सुसाइडको केस अलि धेरै देखियो। त्यसलाई मध्यनजर गर्दै हामीले मानसिक रोगसँग सम्बन्धित शिविर दुईचोटि सञ्चालन गरेका छौँ र त्योसँग सम्बन्धित औषधिको व्यवस्था निःशुल्क व्यवस्था पनि गरेका छौँ। त्यस्तै स्वास्थ्य क्षेत्रमा हामीले गरे टेलिमेडिसिन सेवा यहाँहरूलाई अवगत नै छ। अहिले एकदमै चलेको, विश्व बजारमै चलेको यो स्वास्थ्य क्षेत्रको विकासको क्रममा टेलिमेडिसिन सेवा छ। हामी अनलाइनमै रहेर हाम्रो ट्रिटमेन्ट गर्न सक्छौँ, हाम्रो चेक जाँच एकदमै विशेषज्ञ डाक्टर मार्फत गराउन सक्छौँ, जुन चाहिँ हामी यो लामपाटार प्राथमिक स्वास्थ्य केन्द्रबाट सुरुवात गरेका छौँ, जसमा कोअर्डिनेसन धुलीखेल अस्पतालले समन्वय गरेको छ। यहाँहरूले यहाँहरूका छिमेकमा रहेका र आफूमै पनि स्वास्थ्यसँग सम्बन्धित केही समस्या भयो भने यहाँहरू उपचार लिन सक्नुहुनेछ। त्यस्तै जनताको घर दैलोमा पुगी काम गर्नको लागि हामीले प्रयास गरेका छौँ। ज्येष्ठ नागरिक, अति विपन्न लगायतकालाई एम्बुलेन्स सेवा निःशुल्क प्रदान गरेका छौँ। कृषिमा यान्त्रिकरण, बिउ मल र प्रविधिको हस्तान्तरण गर्दै आइरहेका छौँ, जसको अब अन्तिम अन्तिम चरणमा पुगिसकेका छौँ। अहिले भर्खर पनि आज हाम्रो धानको बिउ आएको भर्खरै मैले देख्दै थिएँ। त्यसै गरी औषधि, खोप लगायतका पशुपक्षीसँग सम्बन्धित क्रियाकलापहरू नियमित रूपमा सञ्चालित छन् र पशुपक्षी क्षेत्रमा र कृषि क्षेत्रमा विशेष काम गर्नको लागि हामी पार्टनर एजेन्सीको रूपमा हेफरसँगको कोलाबोरेसन गरेर कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ। प्रधानमन्त्री रोजगारबाट दिने अनिवार्य रूपमा रोजगारका कार्यक्रमहरूलाई चाहिँ हाम्रा योजनासँग एकीकृत रूपमा सञ्चालन गरेका छौँ। त्यसै गरी लघु उद्यम कार्यक्रम अन्तर्गत हामीले प्रविधि हस्तान्तरण र तालिम सञ्चालन गरेका छौँ। घरमै स्वास्थ्यकर्मी कार्यक्रम सञ्चालन गरेका छौँ। त्यसको प्रभावकारिता कस्तो रह्यो भन्ने कुरा यहाँहरूले महसुस गर्नुभएकै नै होला र पछिल्लो पटक चाहिँ त्यसको नियमितता अलिक कम भएको जस्तो महसुस त मैले आफूले नै गरेको छु। नेपाल सरकारबाट वितरण गर्ने, निःशुल्क रूपमा वितरण गर्न पर्ने भनेर छुट्याइएका औषधिहरू सबै स्वास्थ्य संस्थामा पर्याप्त रूपमा पुर्याउन सकेका छौँ र हाम्रो आफ्नो आन्तरिक स्रोतको अभाव हुँदै गर्दाखेरि पनि शिक्षा र स्वास्थ्य क्षेत्रमा आवश्यक जनशक्तिको परिपूर्ति गर्नको लागि गाउँपालिकाले योगदान पुर्याएको छ। विद्यालय र स्वास्थ्य संस्थामा भएको दरबन्दीको अभावलाई परिपूर्ति गर्नको लागि हामीले पालिका स्तरमा दरबन्दी क्रिएट गरेर त्यही अनुसार जनशक्ति पुर्याएका छौँ, जसले गर्दा जनतालाई सेवा, स्वास्थ्य सेवा पुर्याउनको लागि र शिक्षाको गुणस्तरमा थप टेवा पुर्याउनको लागि केही हदसम्म इट्टा थपेको महसुस गरेको छौँ। त्यस्तै हामीले शिक्षा क्षेत्रमा चाहिँ प्राविधिक शिक्षा कार्यक्रम एक वडा एक प्राविधिक भनेर छात्रवृत्ति कार्यक्रम सञ्चालन गरेका छौँ। सासूको इच्छा बुहारीलाई शिक्षा भन्ने कार्यक्रम सञ्चालित छ। आमा खाजा कार्यक्रम पनि निरन्तर चलिरहेको छ। यस आर्थिक वर्षमा बजेट, सुरुवाती बजेटमा हामीले योजना तथा कार्यक्रमहरू नराखेको, अघिल्लो वर्षको आर्थिक दायित्व धेरै भएको र त्यो दायित्व सकेर मात्रै हामीले योजनाहरू राख्ने भनेर हिउँदे अधिवेशनबाट योजनाहरू छनौट गरेका थियौँ। त्यसैले गर्दा हाम्रा योजनाहरू सम्पन्न गर्ने क्रममा चाहिँ हामी अलि ढिला भएका छौँ। तथापि हामीले ती योजनाहरू तीव्र रूपमा अगाडि बढाइरहेका छौँ। हामीले उपभोक्ता समिति मार्फत 260वटा योजना सम्झौता गरेका छौँ। निर्माण व्यवसायी मार्फत 20वटा, व्यक्ति वा कर्मचारी मार्फत 26वटा योजनाहरू सञ्चालन गरेका छौँ। जम्मा हाम्रो योजनाको सङ्ख्या 306वटा रहेकोमा 60वटा योजनाहरू कार्य सम्पन्न भई भुक्तानी भइसकेको अवस्था छ। भुक्तानी हुन बाँकी 246वटा योजना र अधिकांश योजनाहरूको अनुगमन गरिदिनु हुन भनेर पत्र प्राप्त भइसकेको छ र यो हाम्रो सार्वजनिक सुनुवाई समाप्त कार्यक्रम सम्पन्न हुने बित्तिकै हामी योजनाहरूको अनुगमन गरेर भुक्तानीको प्रक्रियामा अगाडि बढाउँछौँ। भुक्तानी हुन बाँकी 246 र केही ठुला योजनाहरू जुन हामी उपभोक्ता समिति मार्फत गरेका थियौँ तिनीहरूको रनिङ बिल पनि केही हदसम्म इस्यु भइसकेको छ। यो वर्ष हामीले एनसिबी सम्पूर्ण ठेक्का प्रक्रियाहरू ई-बिडिङबाट गरेका छौँ, इलेक्ट्रोनिक सिस्टमबाट गरेका छौँ। नियमले 20 लाखभन्दा माथिका योजनाहरू अनिवार्य रूपमा ई-बिडिङ गर्नुपर्ने प्रावधानलाई आत्मसात गर्दै सम्पूर्ण योजनाहरूलाई हामी ई-बिडबाट गरेका छौँ, जसमध्ये एनसिबी वर्क्स दन्यपुराको एनसिबी 13वटा ठेक्का लगाएका छौँ। गुड्समा एनसिबी गर्दा 4वटा, सिल कोटेसनबाट 3वटा र 2वटा ठेक्का अहिले रनिङ छ र सम्झौता गर्न बाँकी छ। ठेक्का प्रक्रियामा गइसकेको छ।
विगतका कुरा हामीले परिषदबाट छुट्याएको पैसा जम्मा 7 लाख रुपियाँ बाँकी थियो। त्यो 7 लाख रुपियाँ रातमाटे टोलको बाटोमा विनियोजन गरियो। पछिका वडा अध्यक्षले 5000को घन्टाले त्यो मिसिनले खनेको भन्ने सुन्नमा आयो। जम्मा 72 घन्टा त्यो बाटोमा खर्च भएको स्पष्ट हामीलाई थाहा छ। र 72 घन्टाको कति हजार हुन्छ, त्यो पैसा कहाँ गयो? गाउँपालिकाले बजेट विनियोजन गर्दाखेरि वडा समितिलाई जानकारी नदिकन पार्टी प्रतिनिधिलाई चाहिँ 20 लाख रुपियाँ दिएको भन्न सुन्नुमा आएको छ। त्यो कुरो सत्य हो कि असत्य हो? घरको छानो भनेर चाहिँ सहरी विकासले चाहिँ यहाँ योजना ल्याएको थियो अरे। त्यो चाहिँ पुरुषोत्तम वडा समितिलाई थाहा नदिएर पुरुषोत्तम घिमिरे गाउँमा जानुभयो र घर छानेर ल्याउनु भयो र गाउँपालिकामा बुझाउनु भयो अरे भन्ने सुनिएको छ। कहाँसम्म सत्य हो कि होइन त्यो कुरालाई पनि स्पष्ट पार्नुहोस्। र त्यो हाम्रो वडा नम्बर 8मा अरू सबै चाहिँ वडामा त्यो कार्यक्रम लागू भयो अरे, 8 नम्बर वडामा चाहिँ एउटा पनि घर लागू भएन भन्ने सुन्नमा आएको छ। त्यो कुरा के सत्य हो?
हाम्रो तिनपाटन गाउँपालिकाको सरकार जसरी चलिरहनु पर्ने थियो त्यसरी चलिरहेको छ कि छैन, त्यसको विषयमा अध्यक्षज्यूबाट मैले उत्तरको अपेक्षा राखेँ। धेरै वर्षदेखि बनिरहेको देखेको त्यो हाम्रो पचरङको त्यो विद्युतको सब स्टेसन कहिलेसम्म बन्ने हो यो मैले आदरणीय अध्यक्षज्यूलाई प्रश्न सोधेँ। त्यस्तै गरेर यो वाइफाईको धेरै ज्यादती भएको छ हाम्रो पालिकामा। हामीलाई अनलाइन रिचार्ज गर्न पनि नदिने अनि मासिक एकदम ठुलो पैसाको रकम चाहिँ लुचिराखेको छ। सेवा पनि अत्यन्तै कमजोर दिइरहेको छ। यो विषयमा प्लिज हाम्रो सरकारले केही हेरिदिनु पर्यो भन्ने म एउटा यो आग्रह गर्न चाहन्छु। त्यस्तै गरेर यो हाम्रो वडा नम्बर 8 मा सबै ठाउँमा बिजुली पुगिसक्यो। केही ठाउँहरू साबिक जुकेको, साबिक 5 को झुरुम डाँडा भन्ने ठाउँ, डुडे गहिरो भन्ने ठाउँ, गरगरे भन्ने ठाउँ, गहते भन्ने ठाउँ र यो तिलपुङ डाँडा भन्ने ठाउँमा बिजुली कहिले पुग्ने हो?
हामीले कतिपय कुरा भइरहेको जानकारी छैन, कतिपय कुरा हुनु पर्थ्यो त्यो भएन भन्ने कुराकै छलफल हो। यसलाई अन्यथा मान्नु हुँदैन। यो प्रत्येक चौमासीमा गर्नुपर्ने कार्यक्रम हो। अब विभिन्न कारणले हामीले प्रत्येक चौमासी गर्न सकेका छैनौँ, त्यसलाई हामीले यसलाई प्रक्रियामा लानुपर्छ भनेर पनि भनेका छौँ। अब हाम्रा पूर्व वडाजी रेखा दाई यहीँ हुनुहुन्छ। हामीले पहिले पनि जम्मा 5 वर्षमा दुईचोटि चाहिँ गऱ्यौँ, जम्मा दुईचोटि गऱ्यौँ गाउँ, त्यही पनि गाउँपालिका केन्द्रमा गऱ्यौँ। यसपालि चाहिँ कम्तीमा वडा वडामा जोडेर गरौँ, दुई तिन वडा दुई तिन वडा जोडेर भनेर अहिले हामीले आज 23, 24, 25, 26लाई गरेर 4 ठाउँमा आज यहाँ छ, भोलि हामी चकमके हुन्छौँ 4 वार्डको, अनि पर्सि हामी कहाँ हुन्छौँ मजुवा हुन्छौँ 2टा वार्डको, त्यसपछि 3टा वार्डको 1, 2, 3 को हामी भीमस्थानमा गर्छौँ। यसो गरेपछि कम्तीमा यो गुनासोहरू कम होस् भन्ने चाहना हाम्रो पनि हो, हामी जनप्रतिनिधि। त्यस कारणले चाहिँ अब सर्वप्रथम त अलिकति अब हाम्रा योजनाको विषयमा आफ्नो क्षेत्रले भनिसक्नुभयो। सुत्केरीको जुन भत्ताको विषयमा तुरुन्तै पाउनुपर्ने पैसा हामीले त्यो अपेक्षा गरेको पनि त्यही हो, सरकारको चाहिँ लक्ष्य पनि त्यही हो। तर त्यो हाम्रो यो विभिन्न कारणले, कहिले ब्याङ्कको कारणले, कहिले हाम्रो आफ्नो कारणले, कहिले कर्मचारी साथीको कारणले पनि ढिला भइरहेको छ। त्यो ढिलो हुनु हुँदैन। त्यही कारण मैले स्वास्थ्यकर्मी साथीहरू जो जो जहाँ जहाँ काम गर्नुभएको छ, यो पैसालाई छिटोभन्दा छिटो तपाईँको चाहिँ त्यो सुत्केरी महिलाको हातमा पुर्याउनुहोस्। उहाँले भन्नुभयो नि प्रष्ट भाषामा, उहाँ सिधा बोल्नुहुन्छ, भाले खाने पैसा, त्यो भनेको गरिब दुखीलाई चाहिँ 5000 ठुलो पैसा हो। त्यो पैसालाई कम्तीमा के हो भने तपाईँको चाहिँ उनको त्यो सुत्केरी अवस्था हुँदाखेरि उनले के पोसिलो खाना पायो भने बच्चाको पनि स्वास्थ्य राम्रो हुन्छ भन्ने कुरा यसलाई चाहिँ यहाँले एकदम यो पोहोरको फागुनको यसपालि फागुनको होइन, तुरुन्तका तुरुन्त रिपोर्ट पठाएर रिपोर्ट ल्याउने र त्यो भुक्तानी नै गर्नुहोस्। यहाँहरूलाई मैले यो सल्लाह सुझाव र निर्देशन पनि दिएँ। र अर्को कुरो हाम्रो रेखा दाइले नै सोध्नु भएको छ, जस्तो पार्टीको प्रतिनिधिलाई पैसा दिएको, अब यस्तो कुरो पुरुषोत्तम भाइकै नामको कुरो गरेर भन्नुभयो। त्यो विषयमा चाहिँ हामीले यो वर्ष गत वर्ष हामीले 8 करोड बजेट घाटा हुने भयो भनेर चाहिँ सन्तोष घिमिरे सर हुनुहुन्थ्यो। त्यो हामीलाई आकलन आएपछि यो ऋणको भारी नबोकौँ, जति पैसा आउँछ त्यो पहिले चाहिँ गत वर्षको भुक्तानी गरेर मात्रै बजेट बनाउँ भन्ने हाम्रो गत असारमा सल्लाह भयो। त्यो सल्लाह हुँदै गर्दाखेरि हामीले 8 करोड मध्येमा चाहिँ कति पैसा बस्छ भने 5 करोड जति झन्डै माइनसै बस्ने भयो भने चाहिँ हामीले सामान्यतया चालु बजेट बनायौँ, योजना बनाएनौँ। त्यो कारणले हामीले त्यतिखेर त्यो गरेपछि हामीले अस्ति पुसको सभामा आउँदै गर्दाखेरि चाहिँ अब कति पठाए पैसा हामी वडा पठाउन सक्छौँ त, धेरैभन्दा धेरै वडा वडामा योजना पठाउन सकौँ भन्ने हाम्रो चाहना थियो। तर पनि हामीले धेरै पैसा नसकेपछि 20-20 लाख रुपियाँ प्रत्येक वडाको समितिले योजना बनाउने गरी साना साना योजनाहरू बनाउने गरी 20-20 लाख रुपियाँ पठायौँ र केही पैसाहरू हामीले गाउँपालिकामा राख्यौँ। त्यो ट्रेन्ड हिजो पनि थियो। त्यस कारणले हामीले त्यसमध्येमा हामीले योजना माग्यौँ, जस्तो चाहिँ अब आम ठाउँमा जसरी हामी हिँड्दाखेरि योजना टिपाएको होला, कतिपय ठाउँमा क्लबले मागेको होला, कतिपय ठाउँमा चाहिँ युवा मञ्च, अब यो हाम्रो पुरुषोत्तम भाइ युवा मञ्चको चाहिँ एउटा सक्रिय चाहिँ नेतृत्व गरिरहनु भएको छ, कतिपय महिला समूहहरू होला, कतिपय ठाउँ महिला सहकारी होला, यस्ता खालका समूह सहकारीबाट आएका क्लबबाट आएका योजना पनि समाधान गर्नुपर्छ है। किनकि वडाको प्रतिनिधिको त्यहाँ आँखा नपुग्न सक्छ, कहिलेकाहीँ वडाको प्रतिनिधिले विभेद गर्न सक्छ, एउटा पार्टीबाट जितेको छ अर्को पार्टी देख्न सक्छ। त्यो पनि हुनाले गाउँपालिकाले समग्रमा गर्नुपर्छ भन्ने हिसाबले नै हामीले यो वर्ष 20-20 लाख वडामा पठायौँ। त्यस बापत उहाँहरूले 5जना जनप्रतिनिधि बसेर योजना बनाएर पठाउनु भयो र बाँकी हामीले कम्तीमा 15-20 लाख 30 लाख रुपियाँसम्मको लाग्छ मलाई, जम्मै हिसाब गर्दा त्यस्तै आउला। अब त्यो योजना चाहिँ पठाएको डाइरेक्ट गाउँपालिकाले पठाएको छ। त्यसमध्ये अलिकति पुरुषोत्तम भाइले बढी माग पनि राखेको थियो युवा मञ्चको तर्फबाट, यो उहाँ अलिक बढी घुम्नु पनि हुँदो रहेछ, यो अब एक त व्यवसाय पनि घुम्ने खालकै छ उहाँको यसो गाउँ। त्यसो हुँदाखेरि दाइ यो योजना छ भन्दाखेरि पुरुषोत्तम भाइको के योजनाहरू उहाँले टिपाएको योजना परेको पनि छ। त्यो चाहिँ त्यो समग्र हेर्दाखेरि चाहिँ त्यो न्यायोचित नै देखेर हामीले गाउँपालिकाले निर्णय गरेर हालेका छौँ। अब नामै कोट गरेर भने मैले त्यही भने हो, पुरुषोत्तम भाइलाई पार्टीको नामबाट अथवा के नामबाट 15 लाख 20 लाख भनेर दिएको होइन, मात्र उहाँले टिपाएको योजना अलिक बढी परेको छ। त्यो चाहिँ के भने अलिक न्यायोचित योजनाहरू थिए, समग्रमा जनताको घर दैलो पुग्ने थिए, त्यस कारणले गर्दा चाहिँ त्यो कुरो आएको छ। मैले यही कुरो राखेँ रेखा दाइको कुरोमा। र अर्को कुरो खर्को छानाको विषयमा जुन सहरी विकासले चाहिँ खर्को छाना हटाउने अभियान जुन नेपाल सरकारको छ बागमती प्रदेशको, त्यो हिसाबमा पहिले पनि हामीले पटक रेखा दाइ हुँदैखेरि हामीले धेरै गर्न खोज्यौँ, त्यो सकेनौँ। अनि त्यसपछि हामीले निर्वाचित भएपछि दोस्रोचोटि चाहिँ प्रत्येक टोलमा वडामा हामी कार्यपालिका सदस्यलाई घुमाएर चाहिँ सबै 439 घर कि समथिङ कति घरधुरी हामीले टिपेर राख्यौँ। गत वर्ष पठायौँ, त्यो स्वीकृत भएन।
फेरि यसपालि चाहिँ हतार हतार के चाँडो पठाउनुहोस्, केही गर्न सकिन्छ कि भन्ने दुर्गाजीले भनेपछि हामीले फेरि तत्कालै चाहिँ वडा चाहिँ अध्यक्ष सदस्यहरूलाई अब जानकारी गरायो। अब कतिपय ठाउँमा चाहिँ अब उहाँहरू मिति बस्न सक्नु भएन, अघि पनि गुनासो अलिअलि गर्नुभएको थियो हाम्रो वडा सदस्यजीहरू यहाँको 8 नम्बर वार्डका, हामीलाई जानकारी भएन, जानकारी भए हामी पुग्थ्यौँ भन्ने कुरो भयो। त्यसपछि अब कतिपय ठाउँ कस्तो भयो भने अब एकछिन दाइ, एकछिन दाइ, दाइ यता सुन्नु दाइ, म बोल्दाखेरि अलि पछि बोल्नु न। अनि त्यसो भएपछि के भने तपाईँको चाहिँ अब दुईवटा कुरो छ। हिजो भूकम्पमा पनि वडा अध्यक्षलाई साह्रै गाह्रो थियो, अब पाउने भएपछि श्रीमान श्रीमती पनि कोही कोही ठाउँ छुट्टिएको देख्यो, डिभोर्स गर्ने अलग अलग घर बनाउने कुरो पनि भयो, छोराछोरी त छुट्टिने स्वाभाविक थियो, छुट्टिन्छ। र यसपालि पनि के भयो भने तपाईँ भूकम्पमा नपरेका खरको विशुद्ध बस्ने घर खरको छाना भएकालाई चाहिँ दिन सकिन्छ भनेपछि त्यस्ता घरहरू धेरै कम आए। मलाई लाग्छ 7 नम्बरबाट दुईवटा कि तिनवटा घर एउटा कति आएको छ सातमा कति छ आठमा। अनि आठमा गएपछि तपाईँको चाहिँ पछि उहाँले घुम्नुभयो, भनेपछि भूकम्प घर बनाएको छ तर पुरा छैन। जस्तो कतिपय ठाउँमा छ भने भूकम्प घर बनायो, 3 लाख पैसा त आयो तर छाना छाउन सकेन, त्यो पनि पार्नुपर्छ भन्ने कुरा आएपछि त्यो माथि सोद्धाखेरि चाहिँ त्यो हुँदैन है, उहाँले भूकम्प पैसा लिइसक्नु भएको छ, उहाँले त्यही पैसा छाउनुपर्छ भन्नेपछि त्यहाँ विवाद भयो। विवाद भएपछि वडाजीले त्यो गर्न नसकेर पछि हामीलाई अब सोध्नुभयो, हामीले भने त्यस्तो घर नपठाउनुहोस् जसको विशुद्ध भूकम्पमा परेको छैन र खरको छाना भएकै छ भन्दाखेरि यहाँ अलि धेरै ढिलो भएर 21 घरको समथिङ कति गएको छ, त्यो यहाँ स्वीकृत भएर गएको छ, त्यो स्वीकृत हुन्छ, त्यो जति घर गएको छ त्यो हुन्छ। र त्यस कारण त्यो अलि अलमल भएकै हो, त्यो विषयमा यहाँलाई जानकारी रहेछ, त्यो धन्यवाद छ। र बाँकी कुरो अब युवराज दाइले सोध्नुभयो अघि एउटा 25 लाखको बाटो बाहुन तेलपुङ तोसमखोला कुरुले जाने बाटोलाई प्रदेश सरकारले पैसा राखेको हालेको थियो 25 लाख रुपियाँ। त्यो चाहिँ हामीबाट कार्यान्वयन हुने, हामीबाट योजना छोड्नु हुने अथवा चाहिँ काम गर्ने होइन कि त्यो चाहिँ अब के हो इन्फ्रास्ट्रक्चर सिन्धुली रामेछापको कार्यालयबाट हुने हो। पूर्वाधार विकास चाहिँ कार्यालय भन्छ अहिले, त्यो नामै अब अलि अप्ठ्यारो छ। त्यहाँबाट हुने काम भएपछि उहाँहरूले त्यो 20 लाख यो चाहिँ तपाईँको नागभन्ज्याङ महावीर त्यो बाटो पनि त्यही कार्यालयबाट हुने हो। अब यहाँ अलिकति के भएछ भने मिसअन्डरस्ट्यान्डिङ भनौँ यसलाई चाहिँ अलिक समन्वय कमी भयो। अफिसले पनि कुनुले र तपाईँको चाहिँ बाहुन तेलपुङ कुन कुन वडामा कहाँ कहाँ पर्छ भन्ने कुरा कम जानकारी राखेर हो कि अब उहाँले 20 लाखको बाटो सर्वे गरेर आउँदै गर्दाखेरि चाहिँ वडा अध्यक्षलाई भेट्यो, वडा अध्यक्ष त चौकिया बस्ने यहाँ, उहाँलाई भेटेपछि उहाँले 20 लाखको बाटो सर्वे गर्नु, उहाँलाई किनकि हरेक वडा अध्यक्षलाई आफ्नो वडाभित्र गरौँ भन्ने नै हुन्छ। मलाई मेरो पालिकाकै बढी हुन्छ, मलाई दुधौलीको अब फिकलभन्दा 3 पाटन नै बढी लानु पाए हुन्थ्यो भने म पनि प्रदेश कार्यालयमा गएर अलिकति अब कुरा गर्छु। त्यस कारण वडा अध्यक्षले आफ्नो वडाभित्रै गर्नु पाए हुन्थ्यो भन्ने चाहना स्वाभाविक हो। त्यही मुताबिक तपाईँको त्यो प्राविधिकलाई हाम्रो आफ्नो वडा अध्यक्षले चाहिँ आखिर बाहुन तिलपुङ कुनोले भनेको छ, बाहुन तिलपुङबाटै सुरु गरौँ भनेर यो अहिले पहिरो पनि गएको सबैले देखेको छ। यो स्कुललाई पनि समस्या परेको छ, बाटो पनि झरेको छ, यहाँबाट गरौँ त भनेर यहाँ सर्वे गराउनु भयो। उहाँले अब आफ्नो वडाभित्र पनि गरौँ, यहाँ आखिर बाहुन तेलपुङ कुनोले भनेपछि यहाँबाट गर्नु मिलेको भनेपछि प्राविधिकले पनि त्यही अनुसारले गरिदियो। गरेपछि उहाँ कार्यालय पुगेपछि अलिकति हाम्रो अब बुझाइ के कम त्यो पैसा चाहिँ तत्कालीन अब अहिले भइरहेका माननीयजीसँग कुरा गर्दाखेरि चाहिँ यो बाहुन तेलपुङ कुरुले जाने बाटोमा चाहिँ यो अब गहतेको बाटो बन्नु ढिलो भयो, ठेक्का त लागिसक्यो, तर यो बाटो छोटो पनि छ, त्यो सल्लेदेखि पारिपट्टि त्यो धन्सादेखि यता यति बाटो चाहिँ अप्ठ्यारो छ। त्यस कारणले त्यो बाटो बनाउनु पाएदेखि अलि गाडी चल्थ्यो, बर्खा पनि सानो बोलेर चल्यो भने सुख पाउँथे मान्छेले, अलिक सुविधा पाउँथे भन्ने हिसाबले मान्यजीलाई पनि कुरो पुगेको, मलाई पनि कुरो पुगेको, सबैको कुरो त्यो भएपछि गोलन्जरको भूभाग र तिन पाटनको चाहिँ त्यो सल्लेदेखि उता भन्ने हिसाबले हामीले भनेका थियौँ। त्यो कुरो पछि वडा अध्यक्ष 7 नम्बर वडा अध्यक्षलाई पनि जानकारी भएपछि त्यो कुरो माथि चल्यो। मान्यजीले पनि भन्नुभयो र ठिकै छ, बाहुन तेलमा अहिले हिँडेकै छ, त्यहाँ पनि पैसा काम गर्नुपर्ने हो, तर अहिले चाहिँ के हो भने हामीलाई सल्लेदेखि त्यो धन्सासम्मको जुन बाटो बनाउनु भयो भने बर्खा पनि गाडी चल्छ भन्ने हिसाबले गर्दाखेरि चाहिँ त्यहाँ गर्नुपर्छ भने फेरि पुनः पछि सर्वे पठायो। त्यो सर्वे पठाउनुभन्दा पहिले उनीहरूले के गर्यो भने ढिलो भइसकेको थियो, अब यो उता समिति गर्न सम्भव छैन भनेर उनीहरूले ठेक्का निकालिसक्यो। ठेक्का निकालेर कति गते सायद अन्तिम हुँदैछ, त्यो ठेक्का पनि निकालिसक्यो। निकालेपछि सर्वे गर्दा चाहिँ त्यही धनसर र तपाईँको चाहिँ धन्सादेखि डुम्रेजाङ भनेको गोलन्जरको चाहिँ 1 नम्बर गएको धन्सादेखि सल्ले भन्ज्याङ गाउँसम्मको सर्वे फेरि पुनः भयो। किनकि त्यो चाहिँ अप्ठ्यारो छ है भनेर हो, यहाँ गर्नु पर्दैन भने चाहिँ होइन, यहाँभन्दा त्यहाँ अप्ठ्यारो छ, कम्ती बर्खा गाडी चलोस् भन्ने चाहना हो। अब बाँकी पैसाले पनि कति रहन्छ, त्यहाँ सकेर अलिकति शैली बनाएर यता पनि बनाऊ, अब उता कुनै साइड पनि के छ त्यो बनाऊ भन्ने कुरा छ। यहाँ ठ्याक्कै यहाँ चाहिँ काटियो, अब यो सकियो, यहाँ चाहिँ हुँदै हुँदैन भन्ने कुरो चाहिँ होइन, त्यो चाहिँ भएको हो। त्यस कारण मैले यो उभिरा दाईको अब प्रश्नलाई यही जवाब दिएँ।
र जिष्णुजीले अति महत्त्वपूर्ण कुरा सोध्नु भएको छ। बेला बेला उहाँले स्ट्याटस पनि लेख्नुहुन्छ, हामीलाई सूचित गराउनुहुन्छ, हामीलाई सुझाव दिनुहुन्छ, हामी हेर्छौँ होइन, त्यसलाई चाहिँ मनन गर्छौँ, ए यता पो बिग्रिएछ कि अब यसो राम्रो हुन्छ कि भनेर हामी पनि गर्छौँ। त्यो गर्नुपर्छ, हाम्रो दायित्व हो र सुझाव सल्लाह दिने साथीहरूको दायित्व पनि हो। अब जुन जसरी चल्नु पर्ने स्थानीय सरकार अब चलेको छ कि छैन भनेर सोध्नुभयो। अब कसरी चल्नु पर्ने थियो मलाई नै अन्यल भयो, ठिकै जस्तो लागेको छ आफूलाई, चलाइराखेको जस्तो लागेको छ, तर कसरी चल्नु पर्थ्यो, यसरी चल्नु पर्थ्यो भने भए अब ठिक छ यहाँनिर लैजाउँ भनेर भन्नुहुन्थ्यो। अलिकति त्यो प्रश्नमा अलिक अपुरो भयो। जिष्णु भाइले मलाई अरू बेला पनि भन्नु होला होइन, यसरी चलाउनु पाए हुन्थ्यो दाइ भन्नुभयो भने मैले त्यसरी नै चलाउला, तर कानुनसम्मत चाहिँ हुनु पऱ्यो। चलाउने कुरा मेरो इच्छाले मात्रै हुँदैन, तपाईँको इच्छाले मात्रै पनि भएन होला, हाम्रो इच्छालाई कानुनसम्मत बनाएर चलाउने हो। त्यहाँ चाहिँ मलाई लाग्छ ठिकै अब सँग चलाएको छु, कार्यालय बैठक राखेको छु, छलफल गरेको छु, वडाको बैठकबाट मागेको छु, वडा समितिका सदस्यहरूलाई अध्यक्षहरूलाई चाहिँ जानकारी गराएको छु, कर्मचारी सचिवजीहरूलाई चाहिँ भनेको छु, त्यही ठिकै होला जस्तो लागेको छ। अब कहाँनिर ठिक भएन भाइले मलाई त्यो कुरो चाहिँ अब लेखेर दिनुभयो भने अझ म त्यही मुताबिक कानुन सम्मत गराएर गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु सरकारको विषयमा। र यो कुरो अर्को विद्युत सब स्टेसनको विषयमा धेरै कुरा चल्यो। जम्मा तिनवटा सब स्टेसन झन्डै 72 सालको भूकम्पपछि लगत्तै सर्वे भएर तपाईँ यो पचरङको चाहिँ पनि यो पूर्वकै एरियालाई, दुधौलीको चाहिँ माथिल्लो भेगलाई, फिक्कल गाउँपालिकाको यही भेगलाई र तिनपाटन गाउँपालिका टार्गेट गरेर तपाईँको यो सब स्टेसन निर्माण सुरु भयो। ठेकेदारको लापरवाहीले पहिले अब काम ढिलो भयो, त्यसपछि यो विषयमा मलाई पनि अन्यलता भयो। अब यो भवन बन्यो, फेरि यसपालि पहिरो गयो यता पछाडिपट्टि, के गर्ने के गर्ने भनेर विद्युतलाई बुझ्दाखेरि माथि भन्नुपर्छ भन्ने कुरा थियो। त्यसपछि संयोगले यसपालि अब के भने यो विषयमा म हेटौँडा गएँ, अब कहाँ बुझ्ने त भन्दाखेरि चाहिँ मन्त्रालय सोधेँ, सोद्धाखेरि चाहिँ तपाईँको चाहिँ त्यो निर्देशालय छ एउटा चाहिँ विद्युत निर्देशालय, जस्तो अन्य प्रदेशमा एउटा मात्रै चाहिँ निर्देशालय हुन्छ, तर बागमतीमा दुईवटा छ, एउटा काठमाडौँमा छ त्यसले अरू जिल्ला हेर्छ र एउटा हेटौँडामा छ त्यसले चाहिँ चितवन, मकवानपुर र सिन्धुली हेर्छ, जसको डाइरेक्टर चाहिँ मनोज शाह, इन्जिनियर मनोज शाह हुनुहुँदो रहेछ। अब संयोगले के भयो भने डाक्टर के अरे माननीय नागेना यादव जो महोत्तरीबाट चाहिँ म समानुपातिक हुनुहुन्छ, उहाँसँग मेरो राम्रो चिनजान थियो, उहाँको हस्बेन्ड श्रीमान उहाँ हुनुहुँदो रहेछ। त्यसपछि त्यो मैले त्यो दिदीसँग कुरा गरेको थिएँ, ए दिदी यस्तो भयो मेरोमा कोही भनेको थिएँ, अनि हाम्रो बुढो त त्यही हुनुहुन्छ भन्नुभयो। अनि पछि हेटौँडा जाने बेला मैले भेटेँ उहाँलाई, त्यो निर्देशालयको निर्देशक चाहिँ डाक्टर के अरे मनोज, इन्जिनियर मनोज शाहलाई भेटेपछि, मनोज यादव शाह होइन मनोज यादव उहाँलाई भेटेपछि उहाँले अनि तुरुन्तै म तपाईँकोमा हेर्न आउँछु, पहिले के भएको मलाई जानकारी छैन, यो तिनवटा जिल्ला मैले हेर्ने हो भनेपछि त्यो उहाँ आउनुभयो, पछि 10 दिनपछि आउनुभयो, उहाँलाई सबै भूगोल देखाएँ मैले, एक साथ खाना पनि खुवाएँ त्यहीँ क्यान्टिनमा ल्याएर। अनि उहाँले अस्ति भर्खरै मलाई के भन्नुभयो भने झन्डै 12-13 दिन अगाडि फोन गरेर अब तपाईँको त्यो सब स्टेसन सञ्चालनमा आउनुको लागि काम बाँकी छ, यता पहिरो पनि गयो, क्षति पनि भएको छ, त्यो पनि गर्नुपर्ने हुनाले यो 15 गतेपछि उहाँले मलाई भनेको, आज त 23 गते हुँदै भइसक्यो भनेपछि यो वैशाखको 15 गतेपछि तुरुन्त ठेकदार आएर काम गर्छ र 6-8 महिनामै त्यो सम्पन्न गरेर चालु गर्ने काम जिम्मा मेरो भयो भन्नुभएको छ। अब मलाई लाग्छ यो चाँडै नै यो सब स्टेसन सुरु भएपछि कमसेकम हिजो विद्युत अवरुद्ध भयो शाखामाडीमा चाहिँ तपाईँको चाहिँ त्यो आगो लागि भएर रुखमा आगो लागेर त्यस्तो आगो लागि भयो भने यो चाहिँ अवरुद्ध नहुने गरी बनाउने लक्ष्य छ। त्यस हिसाबले गर्दाखेरि चाहिँ त्यो चाँडै नै बन्छ। मलाई भनेको वैशाख 15 पछि तुरुन्तै ठेकदार आउँछ भन्नु थियो, आज म पनि 6 दिन हिजो आइपुगेँ, मैले बुझ्न पाएको छैन, सायद ठेकदार आइसक्यो होला। त्यो विषयमा मैले यहाँलाई जानकारी गराएँ विद्युतको सबै विषयमा। अर्को यो नेटको विषयमा चाहिँ अलिकति अप्ठ्यारै विषय छ यो। पहिले यहाँ हामीसँग गाउँपालिका स्थानीय तह भयो, 74 सालमा हामीसँग केही भएन। त्यहाँ नेट जोड्ने भन्दाखेरि कसलाई खोज्दा खोज्दा बल्ल बल्ल अनि नेट पाइयो। नेट पाउँदाखेरि फेरि जम्मैजना आउने पाइयो, यहीँ म पनि आउने त्यो पनि आउने भनेपछि हामीले दुईवटा लाई सहमति गरेर आऊ तिमीहरू को को आउँछ भनेर नाम पनि बिर्सेँ मैले, एउटा बर्दिवासको थियो, एउटा चाहिँ यो डक्का साइड कता कताको हो। आउने भएपछि हामीले नै के भन्यो भने तपाईँहरू नमिलेर गर्नु, हामीलाई चाहिँ सुविधा चाहिएको हो, पैसा हामी तिर्छौँ, तपाईँहरू व्यापारी झगडा नगर्नुहोस् भनेपछि तल्लो बेलको 1 2 3 र 5 को केही भागलाई एउटा संस्थाले हेर्ने, एउटा कम्पनीले, त्योभन्दा माथिको चाहिँ तपाईँको अर्को कम्पनीले हेर्ने भनेर हामीले त्यो चाहिँ सम्झौता गऱ्यौँ। त्यही अनुसार चलिरहेको थियो। त्यसपछि हाम्रो सूचना तथा सञ्चार मन्त्रालयले प्रत्येक गाउँपालिकामा तपाईँको चाहिँ अब 1 करोड कति समथिङ, 1 करोड 18 लाख कति चाहिँ पैसा पठाएर अब प्रत्येक के भन्छ तपाईँको चाहिँ यो उसमा सरकारी कार्यालयमा, त्यो भनेको स्वास्थ्य कार्यालय पनि पऱ्यो, वडा कार्यालय पनि पऱ्यो, गाउँपालिका कार्यालय सबैमा चाहिँ जोड्ने गरी पैसा पठायो। हामीले ठेक्का टेन्डर गऱ्यौँ, 93 लाख कतिमा ठेक्का पनि लाग्यो। त्यसले फेरि पुनः चाहिँ तपाईँको चाहिँ के भन्छ त्यो सबै ठाउँमा पुर्यायो नेट चाहिँ। तर फेरि पछि बदमासी कहाँ भएछ भन्दा पैसा पनि सबैले लगाएको छैन, होइन सर, सबै भुक्तानी गरिदिएको पनि छैन हामीले। अनि त्यो उसले के गर्छ भन्दाखेरि चाहिँ फेरि त्यो मर्मत सम्भार त गर्नु पऱ्यो, काहीँ तार छिन्छ कसले गर्ने, मान्छे राख्नु पर्ला, फेरि काहीँ चाहिँ के हो त्यो राउटर के भन्ने बिग्रिन्छ कसले फेरिदिने, भनेपछि फेरि त्यही काम गर्ने कम्पनीलाई चाहिँ फेरि उनीहरूले आन्तरिक सहमति गरेछ। र उहाँले के गर्यो भनेदेखि चाहिँ अब बिग्रेको भत्केको बनाउनु तिमीले भनेपछि अहिले पैसा पनि हामीसँग केही बाँकी छ उनीहरूको, यो उसको ठेका जसले गर्यो त्यहाँदेखि। अनि त्यसपछि हामीले पब्लिकलाई बाँड भन्यो, जहाँ जस्तो वडा कार्यालयमा आएपछि यहाँको नजिकको पब्लिकलाई तिमीले नै बाँड न, अलिक सस्तोमा देऊ, तिमीले तार ल्याइसक्यो भन्दाखेरि उनले तार पनि काहीँ काहीँ हाम्रो वडा कार्यालयमा लाने पुरानै प्रयोग गरेछन्, त्यो हामी झिक्न लागेपछि त्यसो भएपछि अलिकति चाहिँ यो दादागिरी भन्नुभएको थियो अहिले उहाँले के हो, अलिकति यो चाहिँ अराजकता छ यो नेटमा, कति बढी पैसा लिएको, जति लिनुपर्थ्यो त्योभन्दा बढी लिएको चाहिँ हामीलाई पनि आएको छ, तर लिखित उजुरी नआएछ भने फेरि हामीले पनि कारवाही अगाडि बढाउनु मिलेन। यहाँले लिखित उजुरी चाहिँ जस्तो त्यहाँ तिरेको पैसाको चाहिँ केही रसिद होला, केही काटेर दिएको होला, केही लिफा होला, त्यो भयो भने हामीले त्योभन्दा यता सरकारी दरभन्दा बढी लिएको छ, लिनुपर्नेभन्दा बढी लिएको छ भने त्यो विषयलाई हामी कारवाही प्रक्रिया अगाडि बढाउँछौँ। तर लिखित उजुरी यहाँले हामीले दिनु पऱ्यो। अब हामीलाई भन्नुभयो आज यो पनि सचेत गरौँला हामीले, तर के भने लिखित भयो भने अझै राम्रो हुन्छ एउटा कुरो। र अब विद्युत विस्तारको लागि जस्तो चाहिँ जुगेको साइडमा केही बाँकी बस्यो, गहतरे त्रिपुरामा बाँकी बस्यो भन्ने कुरो छ। अहिले तिनपाटन गाउँपालिकाको हामीले पहिले कार्यकालमा रेखा दाई हुँदैखेरि हामीले यो तिनपाटन गाउँपालिका सबै बाल्छौँ भनेर लाग्यौँ, यो सम्भव भएन। भूकम्प पछि अब चाहिँ धेरै सम्झना पनि भएको थियो र अर्को कोभिडले गर्दाखेरि झन्डै 1-1.5 वर्ष हाम्रो समय बर्बाद भयो। र अहिले सिन्धुली जिल्लाको तिनपाटन गाउँपालिका फिकल गाउँपालिका टार्गेट गरेर खास गरी फिकल गाउँपालिका पनि ठुलो रकम 10 करोड जतिको यसपालि टेन्डर भएको छ र हाम्रो पनि 3.5 करोड जतिको टेन्डर हाम्रो पनि भयो। त्यो ठेक्का टेन्डर लागिसक्यो, सम्झौता भयो र अहिले पोल झार्न सुरु भएको छ। र यो काम चाहिँ तत्कालै अब मलाई लाग्छ यो असारसम्ममा धेरै बिजुली बत्तीहरू बलिसक्छन्। यसपालि अब जम्मा 300 भन्दा माथि 300को हाराहारीमा तपाईँको चाहिँ शाखा पोल छ, 60वटा तपाईँको चाहिँ यो मेन पोल छ, 3वटा ट्रान्सफर्मर छ त्यो टेन्डरभित्रको। त्यसमध्येबाट सबभन्दा बढी काम गर्नु बाँकी देखेको 9 नम्बर वडा हो। त्यसपछि केही 6 नम्बर वडाको माथिल्लो गोपालपुर र तपाईँको सिमले साइडमा बाँकी छ र बाँकी भनेको 8 नम्बरकै बाँकी भूभाग हो, अन्त कहीँ बाँकी छैन। त्यो हिसाबले गर्दा चाहिँ मलाई लाग्छ यो असारसम्ममा अब धेरै बाँकी रहन्न, बिजुलीको काम सकिन्छ। ठेकदार अस्ति आएर हामीलाई भेटेर 120वटा पोल चकमकेमा त्यो यहाँ देख्नुहुन्छ हिँड्दाखेरि त्यो धमला घर अगाडि झारिसकेको छ। त्यही पोल स्टोर गरेर त्यसले उसले चाहिँ फेरि कस्तो हुन्छ भने त्यो पोल चाहिँ सामान सबै किनेर विद्युतले दिने अनि काम गर्ने ठेक्का मात्रै पाएको छ त्यो कामलाई ठेकदारले। अनि ठेकेदार काम गर्न मान्छेले लाउँ सामान दिँदैन विद्युतले भनेपछि उसले चाहिँ सामान पहिले स्टोर गरेपछि मात्रै मान्छे लाएर लाउने कुरो भएको ढिलो भएको छ। यो विद्युत विस्तारको कुरा यसपालि लगभग लगभग अब हामीले सबै गाउँमा विद्युत पुर्याउँछ भन्ने कुरा राख्न चाहन्छु।
हामीले योजनाहरू निर्माण गर्दाखेरि जो अनुगमनको विषय छ, मैले अहिले पनि सार्वजनिक सुनवाईहरू गर्नु पर्दाखेरि हामीले योजनाहरू तर्जुमा गर्छौँ, योजनाहरू तयार गर्छौँ, त्यसलाई फिल्डमा गएर सर्वे गरेर त्यो योजनाको विषय कहाँदेखि कहाँसम्म हो, कस्तो योजना हो, हाम्रो प्राविधिकहरू इन्जिनियरहरू लिएर गएर त्यसलाई सर्वे गरेर अनि इस्टिमेट बनाएपछि त्यो चाहिँ के हो त भन्दाखेरि एउटा कस्तो त्यहाँको भूगोल अनुसारको चाहिँ इस्टिमेट बन्छ र हामीले त्यो गर्ने गरेका छौँ र त्यो अगाडि बढाउँदै गइरहेका छौँ। र हामी पहिले नै योजना फलाना ठाउँमा परेको छ भनिसकेपछि त्यो इस्टिमेट बनाउनुभन्दा अगाडि नै हामीले फिल्ड सर्वे गरेर मात्रै इस्टिमेट बनाउने गरेका छौँ। र अर्को कुरो के हो त भन्दाखेरि हामीले काम सकिसकेपछि चाहिँ अनुगमनको चाहिँ निवेदन दिन्छ, काम सम्पन्न भयो र त्यसको भुक्तानी गरी पाऊँ भनेर त्यो हामीले अन्तिम फाइनलमा जान्छौँ। तर हामीले अनुगमन चाहिँ हामीले 3 चरणमा गर्छौँ। एउटा सुरुमा कस्तो थियो त्यहाँ चाहिँ इस्टिमेट र कति के काम गर्नुपर्ने, स्ट्रेचरको काम कति हो, सोलिङ कति मिटर हो, चौडाइ कति हो, त्यो हामीले फिल्ड त्यो काम गर्नुभन्दा अगाडि हामीले त्यो अनुगमन गर्छौँ। र हामीले त्यहाँको चाहिँ प्रतिनिधि, त्यहाँको चाहिँ राजनीतिक दलका सँग हामी भेटघाट गर्छौँ र यति यसको चाहिँ काम चाहिँ के हो भन्दाखेरि यति चौडाइ, यति लम्बाइ र स्ट्रेचरको काम यति छ भनिसकेपछि त्यहाँ जनताले थाहा पाइसकेपछि अनि हामीले बिचमा पनि फेरि के गर्छौँ, अनुगमन गर्छौँ। अनि बिचमा अनुगमन गर्छ कति काम हुँदैछ, यति यो इस्टिमेट अनुसारको काम भएन भने त्यो बजेट काटेर आउँछ र तपाईँहरूले पुरा भुक्तानी पाउनुहुन्न र इस्टिमेट अनुसारको काम हुनैपर्छ भनिसकेपछि त्यो प्रकारले हामीले अनुगमन गर्छौँ। र अनि अन्तिम भुक्तानी फाइनल गर्न जाने बेलामा पनि त्यो भनेको काम पुरा भयो कि भएन, जो 100 मिटर लम्बाइ चाहिँ सोलिङ गर्नु छ तर 80 मिटर मात्रै पुग्यो भने पुरा भुक्तानी त पाउँदैन हैन। त्यो प्रकारले हामीले त्यो गर्छौँ र जति काम भएको छ त्यति भुक्तानी हुन्छ भन्ने प्रकारले हामीले अनुगमनमा पनि त्यो गरेको छ। र अनुगमन गर्दाखेरि के हो त भन्दाखेरि हामी सबैजना गाउँ गाउँमा चाहिँ हाम्रो चाहिँ सबै चाहिँ राजनीतिक दलका प्रतिनिधिहरू, नेताहरू छ, कार्यकर्ताहरू छ, त्यो काम गर्दाखेरि निगरानी गर्नु पर्यो। त्यो अनुगमन गर्नेले मात्रै त्यो अनुगमन हुने होइन। तपाईँहरूले त्यो काम भएको छ कि छैन र गुणस्तरीय भएको छ कि छैन भने जति सिमेन्टहरू चाहिँ लगाएको छ कि छैन हैन, त्यो गिटी त्यो प्रकारको ल्याएको छ कि छैन, बल्ल कुन प्रकारको छ भन्ने विषयमा त्यो पनि तपाईँहरूले चाहिँ हेरिसकेपछि त्यही अनुसारको हामीले अनुगमन गर्न हामीलाई सहज हुन्छ। र अनि काम गुणस्तरीय भएको नभएको र काम चाहिँ त्यो पारदर्शी भयो कि भएन भन्ने विषयमा त्यो हुनाले तपाईँहरूबाट पनि हामीलाई त्यो विकास निर्माणको निम्ति सहयोग चाहिँ चाहिन्छ।
जस्तो यहाँको चाहिँ शिक्षाको चाहिँ तपाईँको चाहिँ जस्तो गाउँपालिका अनुदान ले जुन तपाईँको चाहिँ भर्ना गर्ने क्रम के अरे चाहिँ शिक्षक होस् वा यहाँनिर तपाईँको कुनै खाली भएको तपाईँको चाहिँ कोटा होस्, दरबन्दी कोटामा चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ एकदम पारदर्शी ढङ्गबाट चाहिँ गाउँपालिकाले चाहिँ त्यो चाहिँ छनौट प्रक्रिया चाहिँ अलिकति पारदर्शी ढङ्गबाट गर्दैनन् भन्ने जनगुनासो तलसम्म छ। त्यो मैले पाएको कुरो यहाँलाई राखेँ। र अरू समग्रतामा जुन गाउँपालिकाले नयाँ नयाँ योजना ल्याउनु भएको छ, एक वडा एक छात्रा लगायत विभिन्न आमालाई खाजा, जुन तपाईँको यो खालको ऊ छ, एम्बुलेन्स सेवाहरू तपाईँको चाहिँ प्रदान गर्ने यो राम्रा पक्षहरू हुन्। हाम्रो तिन पाटनमा विशेषतः अहिले यो जुन हामी चारवटा वडाको सार्वजनिक सुनवाई गर्दैछौँ, यो चारवटा वडामा चाहिँ विशेषतः अलिक बढी फल्ने भनेको अदुवा फलेको छ र तर यसपालि त त्यो किसानले त्यसको भाउ पायो, त्यो तर पनि जति पाउनु पर्ने हो त्यति प्राप्त भएन। त्यो बिचौलियाहरूले तपाईँको चाहिँ लिएर गए, अब उनीहरूले चाहिँ फाइदा कमाए तर किसानले चाहिँ त्यसको उपयुक्त त्यसको चाहिँ मूल्य प्राप्त गर्न सकेन। अब यो उत्पादनसँग विशेषतः हाम्रो तिनपाटन गाउँपालिकाको चाहिँ भौगोलिक बनावट चाहिँ धेरैभन्दा धेरै चाहिँ लगभग 90% कृषिमा आधारित यहाँका जनताहरू छन् र पहिलो प्राथमिकता अहिले राज्यको चाहिँ कृषिलाई प्राथमिकता दिने राज्यको पनि नीति भएको हुनाले तिनपाटन गाउँपालिकाले पनि कृषिसँग सम्बन्धित योजनाहरू चाहिँ अलिक पहिलो प्राथमिकतामा राखेर र जनतालाई उत्पादनसँग जोड्ने र जनताले उत्पादन गरेको वस्तुको चाहिँ तपाईँको मूल्य गाउँपालिकाले निर्धारण गर्ने र त्यो निर्धारण गरेर त्यसको बजारीकरणको चाहिँ ग्यारेन्टी ल्याइदिने। अब आउने आगामी बजेटहरूमा चाहिँ तपाईँको यो सम्पूर्ण यहाँका रहेका यो मातृभाषा सम्बन्धी जस्तो यो शिक्षा सम्बन्धी पनि पाठ्यक्रम निर्माण गर्दाखेरि आज जस्तो बागमती प्रदेशकै आज त्यही पाठ्यक्रम निर्माणकै सम्बन्धीको विधा हो, त्यसमा पनि आज गाउँपालिकाले चाहिँ अब यो आर्थिक वर्ष 81-82बाट चाहिँ मातृभाषा शिक्षालाई पनि तपाईँको चाहिँ कार्यान्वयनमा ल्याउनको लागि कागज त्यसको लागि चाहिँ तपाईँको चाहिँ योजनामा ल्याइदियोस्।
न्यायपालिका र मिलमिलापसँगै जोडेको हुनाले उपाध्यक्षले चाहिँ वाडैभरि मिलमिलाप कस्तो चलेको छ, अफिस छ कि छैन, पहिला किनेको सामान सुरक्षित छ कि छैन हेरविचार गर्नु पर्यो। तपाईँहरूले सिफारिस गरेको निवेदन छलफल गरेर आछ कि छैन, बजेट तपाईँहरूले छुट्याएको छ कि छैन, अनुगमन पुरा हुनु पर्यो। सामान टुटफुट कति हरायो, कति ठाउँमा अफिस छ, कति ठाउँमा अफिस छैन, कसरी सामान बसेको छ त्यो पनि तपाईँले अनुगमन गरेर हेरिदिनु पर्यो।
यहाँनिर चाहिँ कहिलेकाहीँ गाउँघरमा चाहिँ सानातिना समस्याहरूले पनि अलिक ठुलै रूप लिन खोज्दो रहेछ। त्यस्ता गल्ती गर्नेहरूलाई पनि ल्याएर केही समय एक दुई घन्टा भने पनि हिरासतमा राख्न पाए चाहिँ मैले गल्ती गर्नुहुन्न भन्ने खालको चाहिँ महसुस हुन्थ्यो कि त्योसम्म अहिले हामीले त्यस्तोसम्म पनि व्यवस्था गर्न नसक्ने भयो क्या। त्यो अहिले कुनै पनि गल्ती गऱ्यो भने रातिको समयमा त झन् त्यहाँ बस्नलाई ठाउँै छैन। यहाँ प्रहरी साथीहरूलाई नै कसरी बस्ने भन्ने नै एकदमै आफैमा पनि अप्ठ्यारो हुनुहुन्छ, उहाँहरूलाई भवन सानो भएको कारणले गर्दाखेरि। यो चाहिँ मैले गाउँपालिका अध्यक्षज्यू र उपाध्यक्षज्यूलाई चाहिँ प्रश्न राखेँ, उहाँहरूबाट म एन्सर लिन चाहन्छु जस्तो।
र अदुवाको चाहिँ यो पकड क्षेत्र हो, हामीले आमोटेलाई अदुवा पकड क्षेत्र भनेर घोषणा गऱ्यौँ। त्यहाँ 8.5 लाखको कार्यक्रम 2 वर्ष अगाडि एउटा सहकारीले पनि दियौँ। अब गत वर्ष त्यही फिक के अरे यो बाहुन तिनपुरको चाहिँ जोगीडाँडा पनि त्यहाँ पनि 8-10 लाखको कार्यक्रम भयो। तर यो अदुवाको विषय के रहेछ भने अदुवा उत्पादन धेरै हुन्छ हाम्रोमा, तर अदुवाको मूल्य स्थिर भएन, त्यसको बजार नेपाल रहन्छ।
बजार नेपालमा भएको भए त्यसको मूल्य एउटा स्थिर हुन्थ्यो होला। यसको मूल्य चाहिँ तपाईँ विदेश भारत इन्डियामा चाहिँ जे मूल्य भयो त्यसकै आधारमा, जस्तो कहिले यसरी मलाई लाग्छ मैले सुनेको अदुवा खन्दै गर्दाखेरि 20 रुपियाँ किलोबाट सुरु भएको अहिले 220 रुपियाँ पुग्यो। 220 रुपियाँबाट सुरु भएको 6 महिनाभित्रै 220 रुपियाँसम्म तिर्न किसानले लिनुभयो। यो वर्ष राम्रो छ, तर यसको बजार मूल्य नेपालमा नभएको कारणले अब हामीले हाम्रा किसानहरू कहिलेकाहीँ चाहिँ त्यही अदुवा 20 रुपियाँमा बेच्न चाहिँ बाध्य छन्, कहिलेकाहीँ 220 रुपियाँ पनि पाउनु भएको छ। भनेपछि यसको मूल्य निर्धारण चाहिँ यसरी गर्न सकिएन, एउटा कुरो त्यो कुरो छ। र यो मातृभाषाको कुरो गर्नुभएको छ यहाँले, त्यो मातृभाषाको कुरो चाहिँ अलिकति अप्ठ्यारै विषय छ। हामीले कम्ती एउटा स्लाइडमा यो गाउँपालिकामा रहेका अब जातीय भाषाहरूलाई समेट्ने हो कि भनेर एकचोटि सल्लाह पनि लिएका छौँ। तर अब बागमती प्रदेशले नै दुईवटा भाषाको लागि आज अब चाहिँ सार्वजनिक बिदा गर्ने चाहिँ तपाईँको एउटा गरेको छ, यसले पनि हामीलाई फिडब्याक मिल्छ होला। र अर्को महत्त्वपूर्ण कुरा यहाँले भन्नुभएको छ, शिक्षक भर्नाको कुरामा चाहिँ पारदर्शी भएन, अब गुनासो आइरहेछ भन्ने कुरा जुन गर्नुभयो त्यो विषयमा चाहिँ अलिकति म आफै पनि प्र्याक्टिसमा छु। यो परीक्षा गर्ने प्रणालीमा सुधार ल्याउनुपर्छ, परीक्षालाई चाहिँ अलिक जोड गर्नुपर्छ भनेको चाहिँ मेरो अब विगत अब एक वर्ष अगाडि प्रमुख प्रशिक्षक मेरो अब राम्रै झगडा जस्तै भयो। अब हुन चाहिँ दुईजना राम्रो गर्नु खोज्दाखेरि चाहिँ तपाईँको चाहिँ बुझाइ कमजोर भयो। र अहिले विज्ञहरू हामी वार्षिक रूपमा चाहिँ विज्ञ अथवा 2 वर्षमा हामी विज्ञलाई चाहिँ के अरे सूचीकृत गर्छौँ हामी गाउँपालिकामा। त्यो गर्दाखेरि हाम्रो विगतका वर्षमा 46 जना विज्ञ थिए हुनुहुन्थ्यो सबै तहको गरिकन, यसपालि 43 जनाको लिस्टमा छ हामीसँग। र त्यो मध्येमा अब प्राविधिक तहको विज्ञ धेरैजना हुनुहुन्छ। प्राविधिक इक्जाममा 1-5 को इक्जाममा धेरै त्यस्तो धेरै अब अपारदर्शिता छैन, सकेसम्म हामीले पारदर्शिता गरेर त्यसलाई नियमसँग गरेका छौँ। किनकि विज्ञ धेरैजना भएपछि अब चिट्ठा कसलाई पर्छ आउने हो विज्ञ, को पर्छ को पर्छ भने चाहिँ अलि अलमल हुँदो रहेछ। त्यो माथिल्लो तहको जुन चाहिँ तपाईँको चाहिँ विषयगत पनि हुन्छ, अब 6-8 को 9-10 को चाहिँ इङ्ग्लिस म्याथमा चाहिँ कम विज्ञहरू हुन्छ। अनि चलाक चतुरहरूले के गर्दछ भने मलाई आफ्नो शिक्षा पनि यहाँलाई भन्नुपर्छ, त्यो विज्ञ त 2 जना 3 जना या 5 जनासम्म हुन्छ बढीमा गाउँपालिकाभरि। लिस्ट आउट त हामीले साह्रै नै गरेका छौँ, को को विज्ञ भन्ने पनि गरेका छौँ। अनि जो मानव म्याथको चाहिँ एउटा चाहिँ विषय चाहिँ म्याथको माविको इक्जाम लिनु पऱ्यो, त्यो म्याथको चाहिँ जम्मा 3 जना माविको चाहिँ विज्ञ हुनुहुन्छ। भनेपछि त्यो चतुर मान्छेले जो यहाँ चाहिँ दरखास्त दिनुभएको छ, जसले चाहिँ शिक्षक बन्न चाहनु भएको छ, जसले अब त्यहाँ आउनु भएको छ, सहभागी हुनुहुन्छ, उहाँले अब लेनदेनको हिसाब पनि हुँदो रहेछ। मैले पछिल्लो कुरा बुझेँ, हामी यहाँ गोला प्रथाबाट 3 जना मध्ये जो परे पनि हामी त्यो छान्छौँ। उहाँलाई तुरन्त तपाईँ मोबाइल स्विच अफ गरेर हिँड्नु भनेर हाम्रो शिक्षा अधिकारीले भन्नुहुन्छ, उहाँले मोबाइल ल्याएर हामीलाई बुझाउनुहुन्छ, उहाँले झोलामा ल्याएको डकुमेन्ट पनि तपाईँ पर राख्नुहोस् भनेर हामीले यहीँबाट तपाईँको प्रश्नपत्र बनाउने अब किताब पनि दिन्छौँ। तर के भने उहाँहरूको के सेटिङ हुँदो भने त 3 जना मध्ये कोही न कोही त पर्छ भने त्यो मान्छे तिनैजनालाई मिलाएर जो परे पनि मेरो तर्फबाट हजुरलाई यसरी भनेर काहीँ न काहीँ मिलाएको देखियो। त्यसो भने के भने थोरै विज्ञमा चाहिँ त्यो चलखेल भएको छ यहाँले भने चाहिँ अब त्यो चलखेल भएको देखिन्छ। त्यो मेरो आफ्नो अभ्यासले बताएको कुराहरू हो। किन यसो हुन्छ, मैले देखेको मान्छेभन्दा अर्को मान्छेको चाहिँ तपाईँको पास भइरहेछ भन्ने खालको कुराहरू चाहिँ पछिल्लो चरणमा मैले अनुसन्धान गरेर पत्ता लगाएको कुराहरू। थोरै विज्ञ विषयगत विज्ञमा चाहिँ त्यो तपाईँले भने जस्तै अपारदर्शिता त्यो उहीँ हामीले थाहा नपाउँदै त्यहाँ भइरहेको कुरा पनि चाहिँ यसलाई कन्ट्रोल गर्नलाई अरू उपाय पनि हामी खोज्दैछौँ। यो शिक्षक भर्नाको विषयमा यहाँलाई यो कुरा गरेँ। र निःशुल्क औषधिहरू विषयमा चाहिँ अब जुन प्रश्न आयो भनेर टिकाजीले भन्नुभयो, निःशुल्क औषधि हामीले पहिले 76 वटा 72वटा औषधि पाउँथ्यौँ। गत वर्षदेखि नेपाल सरकारले 98वटा औषधि निःशुल्क वितरण गर्ने चाहिँ सिफारिस गरेपछि हामीले 98 प्रकारकै औषधि दिन्छौँ र तिनपाटन गाउँपालिकाले त 99वटा एउटा चाहिँ निःशुल्क हामीले थप्यौँ, जुन आइरन चक्की महिलाहरूलाई सुत्केरी हुन अगाडि अथवा पछाडि चाहिने चाहिँ त्यो आइरन चक्की चाहिँ त्यो अलिक महँगो पर्दछ, जसले पनि खान नपाउने र आइरनको कमीले गर्दाखेरि चाहिँ बच्चा र आमाको स्वास्थ्यमा चाहिँ अप्ठ्यारो हुनाले हामीले त्यो आइरन चक्की पनि थपेर 99वटा औषधि हामीले तिनपाटन गाउँपालिका निःशुल्क वितरण गरेका छौँ। अब त्यो अलिकति अब जानकारी नभएर कतिमा पहुँच पनि पुगेको छैन। अझ त्यसको पहुँच पुग्छ भने जस्तो चाहिँ हामीले एउटा वडामा एउटा स्वास्थ्य कार्यालय हुन्थ्यो, हिजो 8वटा गाविस मिलाउँदाखेरि 8वटा स्वास्थ्य संस्था थिए हामीसँग, 11 वडा भयो, 3टा वडा हामीले थप्यौँ फेरि, अब त्यतिले पनि पुगेन। अहिले हामीसँग 21वटा संस्थाबाट स्वास्थ्य सेवा छ। जस्तो अब यहाँको 9 वडा आम्बोटेबाटै 3 ठाउँबाट जुन हाम्रो आम्बोटेमा चाहिँ स्वास्थ्य चौकी छ र 9 वडाको रिठेमा एउटा स्वास्थ्य इकाइ राखेर एउटा अभय अनमी राखेर त्यहाँबाट सेवा दिएका छौँ। बतासे भन्ने ठाउँ अलिक दूर छ, त्यहाँबाट पनि हामीले दिएका छौँ। जस्तो वडा नम्बर 1 को बेलघारीमा पिएचसी छ, तर डाँडामा नभएको डाँडामा सरसरी डाँडामा पनि त्यहाँबाट पनि सेवा दिएका छौँ। त्यतै अब 7 नम्बर कालीमाटीबाट दिएको छ थप सुविधा। लङ्गुर खोलाको चाहिँ 26बाट, होइन। यसरी गर्दाखेरि चाहिँ हामीले 21वटा संस्थाबाट चाहिँ यो निःशुल्क औषधि वितरण गरेका छौँ। त्यसलाई चाहिँ हामीले अलिक प्रचार प्रसार गर्नको लागि यहाँले सहयोग गर्नु पर्नेछ भन्ने लाग्छ यो औषधि विषयमा। र पालिकाले चाहिँ अब कृषिमा आत्मनिर्भर बनाउनलाई अब हामी आफैले त गरिरहेकै छौँ, नियमित कार्यक्रम छँदैछ। त्यसमा पनि हेफर भन्ने जुन प्रोजेक्ट छ त्यो प्रोजेक्टसँग साझेदारी उसको प्राविधिक सहयोग लिएर उसमा मार्फत हामीसँग 9 जना कर्मचारी अहिले थप गरेर पनि हामीले कार्यक्रम सञ्चालन गरेका छौँ। र हामीले 4 वर्षको लागि झन्डै 5 करोड जति नेपाल हामीले तिनपाटन गाउँपालिका 2.5 करोड जति त तपाईँको हेफर नेपाल गरेको 7.5 करोडको बजेट चाहिँ छुट्टै राखेर हामीले त्यसबाट कार्यक्रम गरिरहेका छौँ। यसले पक्कै पनि हामी 2-3 वर्षपछि हाम्रा किसानहरू आत्मनिर्भर हुन्छ भन्ने हामीलाई लागेको छ। एउटा कुरो त्यो राखेँ। र अर्को कुरो यो वन जङ्गल डढेलोको कुरा व्यापक भयो, अब खलेरी गएको छ र यहाँ स्पष्ट कानुन छैन। आगलागी गरेकोलाई के गर्ने, अब प्रहरी साथीहरू यहाँ हुनुहुन्छ। अब मैले त के भने चाहिँ अस्ति म काठमाडौँमा अथवा दोलखामा जाँदाखेरि पनि र जिल्लामै हुँदाखेरि पनि नेतृत्व तहको कुराहरू चाहिँ यसको कडाइ कानुन व्यवस्था गर्नु पर्यो। यो एकदम कडाभन्दा कडा कानुन व्यवस्था गरेर पनि मान्छेले आगलागी छोड्दैन, यसले ठुलो जनधनको क्षति गरेको छ। त्यस कारण चाहिँ यो स्पष्ट कानुन नहुँदाखेरि मान्छेले चाहिँ चुरोट खाएर पनि त्यो ठुटो फालिदिने, त्यही भएर आगलागी हुने, सलाई कोरेर लगाइदिने, जानी जानी लगाइदिने त्यो खालको वातावरण छ। अघि मैले महासङ्घको अध्यक्ष आउनुभएको थियो वनको, उहाँलाई नि भने तपाईँले नियन्त्रण गर्नु पऱ्यो यसो भने चाहिँ आखिर काठ बेच्ने बेला हामीले चाहिँ केही सोद्धा पनि सोध्दैन सरकारले, हामीले किन चाहिँ हेर्नु पऱ्यो भन्नुभयो उहाँ महासङ्घ अध्यक्ष। अनि मैले उहाँलाई भने तपाईँ महासङ्घ अध्यक्ष त यसो भन्नुहुन्छ भने सामान्य मान्छेले के भन्छ? त्यहाँ अहिले जुन रुख काटिरहेको छ हामी हाम्रो जिजुबाले हजुरबाले हुर्काएको रुखहरू, त्यसो हो भने हामी जोगाउँदै नजोगाउने हाम्रो नातिले अब के काट्ने त, अब हाम्रा पनातिले के काट्ने त अब? भनेपछि यो कुरो चाहिँ ख्याल गर्नुपर्छ। हामीले अब जस्तो एउटा रुख काट्ने बराबर चाहिँ वनमा ऐन पनि छ, यतिवटा रुख रोप्नु पर्ने भन्ने सङ्ख्यामा छ। हामीले त अझ त्यो हामी भाग्यमानी छौँ कि रुख रोप्नु पनि पर्दैन, मात्र भएको रुखलाई जोगाइदिए हुन्छ, उम्रेको रुखलाई जोगाइदिए हुन्छ। त्यो पनि हामीसँग चेतना भएन। त्यसलाई चाहिँ यसलाई कडै कानुन साथ लानुपर्छ भन्ने मैले एउटा कुरा राख्न चाहेँ। र
यो न्याय समिति भनेको के हो र त्यो भित्र केही थाहा छैन हामीलाई, के न्याय पाउँछु भन्ने विषयमा उहाँले कुरो ल्याउनु भयो। यो हामीले जो स्थानीय सरकार सञ्चालन ऐन 2074 अन्तर्गत जनताले पाउने अधिकारहरू के के हो र सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएपछि जो तीन तहको सरकार छ, तीन तहको सरकार अन्तर्गत जो राज्यमा चल्ने न्याय अदालतहरू छ, त्यही अदालत मार्फत त्यहाँ चाहिँ जनतालाई धेरै दुःख भयो भनेर चाहिँ यही सङ्घीय लोकतान्त्रिक गणतन्त्रकै उपलब्धि हो न्याय समिति स्थानीय सरकारमा आएको छ। र यसको विषयमा चाहिँ हामीले अलिकता जनतामा लानुको निम्ति सम्पूर्ण हामी जनप्रतिनिधिहरूले त्यसको चाहिँ सम्प्रेषण गर्नुको निम्ति, जानकारी गराउनुको निम्ति हामीले बुझाउन सकेर हिँड्छौँ भन्ने कुरो चाहिँ यहाँ अलिकता देखिन आयो होइन। त्यो हुनाले हामीले तपाईँहरूले कुनै पनि अन्याय परेको छ भने तपाईँहरू जिल्लातिर नजानु, न्याय समिति भनेको यही हो, यो प्रकारको तपाईँहरूले यहाँ न्याय पाउनुहुन्छ। कुनै सास सिमाना, कुनै चाहिँ घर पाएका वल्लो टोल पल्लो टोलमा समस्याहरू परेको हुन्छ र उहाँहरू बाल विवाहदेखि लिएर त्यो विभिन्न प्रकारको चाहिँ हिंसाहरू चाहिँ खपिरहेको परिरहेको हुनसक्छ गाउँघरमा। त्यसलाई चाहिँ हामीले सूचना प्रवाह गर्नुको निम्ति हामी नै अलिक अग्रसर हुनुपर्छ भन्नेतिर हामीले नपुगेको रहेछ भन्ने कुरा मलाई महसुस भयो र यसलाई मैले धेरै बेसी लागेन, यति नै टुङ्ग्याएँ। र अर्को जसरी हामीले स्थानीय सरकार अन्तर्गत वडा वडा भनेको जनतामा चाहिँ एउटा चाहिँ नजिक चाहिँ सरकार भएको कारणले गर्दाखेरि हामीले मेलमिलाप केन्द्र चाहिँ मेलमिलापको चाहिँ अस्ति पनि हामीले त्यही न्याय दिनुको निम्ति न्याय समितिको चाहिँ उसबाट चाहिँ 48 घन्टे चाहिँ तालिम पनि दिएको छौँ। र हामीले न्याय समितिलाई चाहिँ त्यो मेलमिलापलाई चाहिँ प्रत्येक वार्डमा वडा भवनहरू पनि बन्दैछ र मेलमिलापको पनि अब हामीले भाडा तिरेर चाहिँ वडाहरू व्यवस्थित गर्न सकिएको छैन, सकिँदैन। र त्यो हुनाले प्रत्येक चाहिँ वडा भवनहरू बनिसकेपछि एकवटा चाहिँ स्थानीय सरकारबाट चाहिँ त्यो उपलब्धि गराउनुपर्छ भन्ने चाहिँ त्यसरी छलफल प्रक्रिया अगाडि बढेको छ र त्यो सोचिएको छ।
र अब न्याय त्यो मेलमिलाप केन्द्रलाई चाहिँ हामीले वार्षिक 20,000 रुपियाँ चाहिँ फर्निचरको निम्ति, त्यहाँ चाहिँ कुनै पनि मुद्दा मामलो मिलाउनुको निम्ति कुनै बेला चिया यसो चाहिँ नस्ता खानु पर्ला, त्यो प्रकारको त्यसकै निम्ति हामीले बजेट पनि विनियोजन गरेका छौँ। र त्यसमा चाहिँ वडाका चाहिँ जो वडा स्तरको मेलमिलाप यो चाहिँ मुद्दा मिलाएर आउँदाखेरि अर्को पनि के हो त भन्दाखेरि मुद्दा मिलाएर ल्याएर चाहिँ पेस गरिसकेपछि 1500 रुपियाँ आउनु जानुको निम्ति सुविधाको निम्ति त्यो पनि विनियोजन गरेको छ र त्यसरी चाहिँ अहिले पनि नआएको अवस्था छ। र त्यो हुनाले हामीले अनुगमनको निम्ति जसरी निमकाली म्याडमले भन्नुभयो यो एकदम चाहिँ स्वागतयोग्य छ र हामीले प्रत्येक वडामा गएर चाहिँ अनुगमन गर्नुको निम्ति हामीले कुरा चाहिँ गरेका छौँ। तर अहिले त्यो अनुगमन धेरैवटा गर्नु परेको कारणले गर्दाखेरि नभएको कारणले गर्दाखेरि हामीले अनुगमन गर्न सकेको छैन र अब तुरुन्तै हामीले न्यायिक समितिबाट निर्णय गरेर चाहिँ हामी प्रत्येक वडामा कसरी चलिरहेको छ र हामीले संयोजक पनि उनीहरू आफू आफूले बनाएको छ क्या, कसले काम गर्यो गरेन भन्ने भन्दा पनि त्यो पद लिएपछि चाहिँ के हुन्छ भन्ने प्रकारको चाहिँ त्यो देखिएको छ, त्यो सिम्टम छ। त्यो हुनाले त्यसलाई अलिक चुस्त दुरुस्त बनाउनुको निम्ति हामी सबै आएर अब गाउँसभा अब कार्यपालिकाबाट चाहिँ अब अध्यक्षज्यूसँग सल्लाह गरेर हामी त्यसलाई व्यवस्था मिलाउनुको निम्ति हामी अनुगमन पनि हामी अगाडि बढ्ने थिए।
अर्को आर्थिक वर्षमा भने क्यालेन्डरमै राखेर सार्वजनिक सुनवाईको डेट नै राखेर हामी समयमै सार्वजनिक सुनवाई गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। यहाँको अर्को जिज्ञासामा योजनाको नामसहित थियो, उहाँ योजना शाखासँग हजुरले लिन सक्नुहुन्छ, हामी त्यो उपलब्ध गराइदिन्छौँ। असन्तुष्टिको आवाज भन्ने कुरामा अलिकति भन्न मन लाग्यो। यहाँ मसँग भएको एउटा हाम्रो आर्थिक वर्ष 80-81 को बजेटमा चाहिँ 89 करोडको बजेट रहँदै गर्दा चालु सशर्तको चालु कार्यक्रमको बजेट नै 40 करोड रहेछ र 2 करोड जति चाहिँ सशर्तको पुँजीगत कार्यक्रम भनेको 42 करोड रुपियाँ पैसा चाहिँ सशर्तको कार्यक्रम रहेछ। अब बाँकी कार्यक्रममा हामीले बजेटमा 4 करोड रुपियाँ आन्तरिक आय भनेर राखेका छौँ, जुन चाहिँ हामी हाराहारी 1 करोडमा चाहिँ पूर्णविराम लाग्ने अवस्था देखेको छ। हामीसँग भएको अबको बजेट हामीले जनताका आवश्यकताहरू परिपूर्ति गर्ने सन्दर्भमा प्रयोग गर्ने बजेटको अमाउन्ट एकदमै कम छ। विविध क्षेत्रमा शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा हामीले त्यो पैसाबाट खर्च गर्नुपर्ने र देखिने काम गर्न साँच्चै नै अलिअलि कठिन हुने हो कि भन्ने लागिरहेको हो। हामी जनताप्रति उत्तरदायी छौँ, जनताका आवश्यकताहरू मिट गर्नको लागि हरदम प्रयासमा त छौँ, तर हाम्रो बाध्यात्मक अवस्था छ र आगामी आउँदो आर्थिक वर्षमा चाहिँ केही सुधार्न सक्यौँ भने अब त्यो बजेटको सीमाभित्र रहेर काम गर्नुपर्ने हुन्छ। जनप्रतिनिधिहरूले यसको एड्रेस गर्नुहुनेछ। नागरिक बडापत्रको सन्दर्भमा चाहिँ यहाँहरूले उठाउनु भएको आवाज जुनन छ। नागरिक बडापत्र आजका दिन होइन, योभन्दा धेरै अगाडि भइसक्नुपर्ने हो, रहनुपर्ने हो र तुरुन्तै मैले यहाँबाट उद्घोष पनि गरेँ, हामी यही आर्थिक वर्षभित्र अर्को आर्थिक वर्ष नकोरिकन नागरिक बडापत्र चाहिँ तयार गरेर राख्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद जसले यो नागरिक बडापत्रको सन्दर्भमा आवाज उठाउनु भयो, एकदम धन्यवाद दिन चाहन्छु। त्यस्तै अर्को कार्यालयसँग सम्बन्धित प्रश्न चाहिँ गोविन्द मगरज्यूले राख्नुभएको मोटरसाइकलको सन्दर्भ छ। हामी सबैलाई थाहा नै छ, सार्वजनिक सरकारी नम्बर प्लेटको मोटरसाइकल बिदाका दिनमा प्रयोग गर्न पाइँदैन। हामी त्यसप्रति चनाखो छौँ र हामी प्रयोग सकभर गर्दैनौँ। प्रयोग गर्नै पर्यो भने जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएर हामी पास लिएर प्रयोग गर्छौँ बाहिर जानु पर्यो भने। तर एउटा व्यावहारिक कुरा पनि यहाँ के छ भने हामी यहीँ रहँदै गर्दाखेरि शिक्षा, स्वास्थ्य, पशु शाखा, कृषि प्रत्येक दिन बिदाका दिनमा पनि हामीले त्यो प्रयोग गर्नुपर्ने अवस्था हुन्छ। फोन आउँछ, त्यहाँ जानै पर्ने हुन्छ। त्यस्तो बेलामा हामी यहीँभित्र चलाउनको लागि पास पनि उपलब्ध त्यति सजिलै हुँदैन। मोटरसाइकलको लागि सिडिओ साहबलाई फोन गरेर पास पठाइदिनु भन्दा अलिअलि गाह्रै कुरा छ। एक दिनको लागि बिदा छ, पास पठाइदिनु भन्न अलिक गाह्रो भएकोले गर्दा व्यवहारिक रूपमा हामी के के मोटरसाइकलहरू प्रयोग भएका नै हौँ। त्यो तर व्यक्तिगत काममा होइन, त्यो चाहिँ जनताको सेवाकै लागि हामीले प्रयोग गरेका छौँ।
कृषि तथा पशुमा बृहत लगानी गर्दै आइरहेको छ। हालसम्म विगतका गत वर्षहरूमा तिनपाटन गाउँपालिकामा गाई भैँसी पालन पकड क्षेत्र विस्तार कार्यक्रम भनेर सञ्चालन गरिएको थियो। पहिलो वर्ष 25 लाखको कार्यक्रम भएको थियो। त्यो जनतासँग लागत साझेदारी अन्तर्गत कार्यक्रम भएको थियो, जुनमा चाहिँ 50 लाख रुपियाँको कार्यक्रम सञ्चालन भएका थिए। त्यसमा 5वटा सहकारीले काम गरेका हुन्। त्योभन्दा पछाडि 15,40,000 रुपियाँ पैसा सङ्घीय सरकार मार्फतबाटै आएको पैसा थियो। त्यो पैसाबाट पनि त्यसको 50% तिनपाटन गाउँपालिकाको सहकारीहरूले सम्झौता अनुसार लागत साझेदारीमा कार्यक्रम सञ्चालन गरेको हो। अहिले यहाँलाई जानकारी गराउन चाहन्छु, तिनपाटन गाउँपालिकाको दुईटा सहकारीदेखि बाहेक 9 नम्बर र 2 नम्बरको दुईटा एउटा सहकारीदेखि बाहेक अरू सहकारीहरूले दुध उत्पादनमा चाहिँ बृहत्तर प्रगति गरेको अवस्था छ।